कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम योहो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जाको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि यदि कसैको बारेमा जानकारी लिने जिज्ञासा, इच्छा जाग्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यिनै दिन, दशा, ग्रह, नक्षत्र, समयको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। हामी पृथ्वीमा जन्मिसकेपछि धन कमाउन मानिसले विभिन्न कर्महरू गर्छ। कसैले अब खेती किसानी गर्छ, कसैले चौपाया गर्छ, कसैले बिजनेस व्यापार गर्छ, कसैले पढ्छ, कसैले पढाउँछ, कसैले जागिर खान्छ, कसै विदेश जान्छ, कसैले राजनीति गर्छ। र यी सबै के हुन् भन्दाखेरिमा धन कमाउने माध्यम हो। जस्तो कसैले राजनीति गर्छ भने मलाई धन चाहिएर नचाहिएर म गरेको पनि भन्दैन, उसलाई पनि धनै चाहिएको हुन्छ, पद प्रतिष्ठा नै चाहिएको हुन्छ। जो कोहीले जे कर्म गर्छ उसको फल प्राप्त गर्ने इच्छा जागेर नै उसले कर्म गरेको हुन्छ। यसै धन कमाउने, धनी हुने स्रोत र माध्यमहरू धेरै प्रकारका छन् मानव जीवनमा। कसको सहयोगबाट पनि धन मिल्न सक्छ भन्ने हुन्छ, कसैको अर्थी उपदेश र मार्ग, र कसैको बिहे गरिसकेपछि पनि स्त्रीबाट धन प्राप्ति हुने, सुख समृद्ध हुने योग हुन्छ, र कसैको ससुरालीबाट लाभ प्राप्त हुने योग हुन्छ भने कसैको यी धनलाभ हुने दिशाहरू पनि हुन्छन् र धनका योगहरू पनि हुन्छन्। यस्तै कुन उमेरमा धनी हुन्छ र भन्ने पनि तपाईको चिनाको कुण्डलीमा योगहरू बनेको हुन्छ। अचानक धन प्राप्ति हुने योगहरू पनि बनेकै हुन्छन् र तपाईको जातकको आर्थिक स्थिति कस्तो छ त तपाईको परिणत भन्ने कुरा पनि बुझिन्छ। तपाईले अब जति नै कुराहरू भने पनि धन सम्बन्धमा गोचरका ग्रहहरूको प्रभाव पनि परेको हुन्छ तपाईहरूलाई र कर्मबाट धन कमाउने आवश्यकता पनि हुन्छ र अशुभ योग र शुभ योगको दृष्टि पनि तपाईहरूको चिनाका कुण्डलीमा बनेका हुन्छन्। यो बिहे गरिसकेपछि मानिसको घरबार बिग्रिने भएको धन सम्पत्ति हानि नोक्सानी हुने योग पनि तपाईहरूकै चिनाको कुण्डलीमा हुन्छ। धनको खर्च केमा कसरी कहिले गर्ने भन्ने कुरो हुन्छ र यी व्यक्तिहरूको थुनामा गएर बस्ने, दण्डित हुने, जरिमाना हुने, सजाय हुने र भ्रष्टाचार लाग्ने र झगडा हुने र मुद्दा मामला आउने पनि तपाईहरूकै योगमा बनेको हुन्छ। यसरी दरिद्रता नाश योग पनि तपाईहरूकै चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएको कारणले हामीले के छ त, हामीले हरेक व्यक्तिहरूलाई के गर्छौँ त, फसाइए भन्छौँ, फसाउने होइन। यस्तै तपाईहरूकै चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छ, हरेक विधिहरू हुन्छ, तीबाट तपाईँ फसिरहनुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै के कुरामा धन खर्च गर्ने त बढी भन्ने कुरा हुन्छ। धनी हुने माध्यमहरू धेरै छन् र कुन विषय पढ्दा राम्रो हुन्छ भन्ने तपाईको विषय अध्ययन विषय पनि हुन्छ र यो विद्या पढ्न सक्ने या नसक्ने छाड्ने योग पनि हुन्छ र मन्द बुद्धि र हिन्द बुद्धि र मूर्ख बुद्धि पनि तपाईको चिनाको कुण्डलीमा हुन्छ। मन्द भनेको सुस्त, हीन भनेको केही पनि नआउने, मूर्खता भनेको अर्काले भनेको नमान्ने र बुद्धिजीवी पनि हुन्छ। बुद्धिमान र विद्वान पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। तपाईँ विद्वान बन्ने कि बुद्धिमान बन्ने। र बौद्धिक व्यवसाय कर्म पनि तपाईँको चिनाको कुण्डलीमा लेखिएका हुन्छ। यसरी धार्मिक पण्डित र महात्मा र गुरु र पूजित र यी कुरा पनि के हुन्छन् तपाईँको चिनाको कुण्डलीमा हुन्छन्। र यी व्यवसायहरू, हरेक व्यवसाय पेसाहरू पनि तपाईँकै हुन्छन्। यी डाक्टरहरू, नर्सहरू, चिकित्सकहरू, वैद्यहरू, ज्योतिषीहरू र शिक्षक उपदेश अर्थी पनि हुन्छ। गणित विषय, म्याथ विषय, यो गणितलाई कमर्स, साइन्स, यी कुन विषय, कृषि, भेटनेरी, यो कुन पढ्दा राम्रो हुन्छ भन्ने कुरा पनि तपाईँकै हुन्छ। र यी विभिन्न विभिन्न यी भावहरूले तपाईँको चिनाको कुण्डलीमा मार्ग तपाईँलाई गराइरहेको हुन्छ। अब यी त भए तपाईँ कुन देवताको उपासना गर्नुहुन्छ या गर्नुहुन्न त्यो पनि हुन्छ। सन्त, महन्त, महात्मा, वैरागी र सन्यासी बन्ने योग पनि हुन्छ। अब कोही यो सन्त भनेको के हो, महन्त भनेको के हो, महात्मा भनेको के हो, वैराग्य भनेको के हो र सन्यास योग भनेको के हो, यिनमा भिन्नता फरक हुन्छ। यो घर छाडेर हिँड्ने, विदेश गएर बस्ने, विदेशमै एउटा देशमा जन्मेर अर्को देशमा गएर बस्ने पनि हुन्छ। घरबाट टाढा गएर बसाइसराई गरेर बस्ने पनि हुन्छ। पिताको पैतृक सम्पत्तिमा विवाद आउनु, पिताको पैतृक सम्पत्ति खान अवरोध गर्नु पनि हुन्छ। अब घर नै छाडेर पनि हिँड्छ कसैले, आफ्नो सन्तान श्रीमती घरमै आउँदैन। यी पिताको कहिले कति वर्षको अवस्थामा पितालाई शोक बेहोर्नुपर्छ, आमाको शोक बेहोर्नुपर्छ। श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमानको शोक कति वर्षमा पर्छ। सन्तान सुख छ या छैन, सन्तान शोक छ कि, पिताको छिटै मृत्यु भयो कि ढिलो भयो कि भन्ने कुरो हुन्छ। यी घर जग्गा जमिन सम्बन्धी पनि कार्य तपाईँहरूलाई हुन्छ चिनाको कुण्डलीमा। घरका अवस्था व्यवस्था, कस्तो घरमा तपाईँ बस्नुहुन्छ, कस्तो घर बनाउनुहुन्छ र पशु चौपाय सवारी साधन तपाईँ पाल्नुहुन्छ पाल्नुहुन्न। तपाईँ बजारमा बसे पनि पशु चौपाय पाल्नुहुन्छ कि कुकुर पाल्नुहुन्छ कि खरायो पाल्नुहुन्छ कि जनावर पाल्नुहुन्छ, के पाल्नुहुन्छ नि, त्यो छ छैन। र यी सबै चिजहरू के हुन्छन् भने तपाईँको चिनाका कुण्डलीमा हुन्छन् कि सबै कुराहरू के हुन्छ तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। तपाईँले लेखेको फल प्राप्त गर्ने हो, तपाईँलाई के के लेखिया छ भन्ने कुरा हो। त्यसो भएर यो चिनाको कुण्डलीमा तपाईँको के हुन्छ, सबै कुराहरू लेखिएको हुन्छ। त्यो 12वटा कोठा 9वटा ग्रहले के हुन्छ त सबै कुराहरू तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। अब तपाईँको चिनाको कुण्डलीमा लेखिएको त छ, लेखिसकेपछि कर्म के हो त भन्ने कुरा हुन्छ। यसरी तपाईँको यात्रा कहीँ जानै पर्ने थियो, यात्रामा जाँदा तपाईँको गाडी बिग्रियो भनेपछि गाडी बनाएर जाँदा टाइम लाग्छ। यस्तै तपाईँको यी चिनाका कुण्डलीमा पनि ग्रहका योगहरू हुन्छन्, ती ग्रहका योगहरूले तपाईँलाई केही कर्म गर्दाखेरि रोकिदिन्छन्, अवरोध गर्छन्, टाइम लाग्छ र सङ्घर्ष गर्नुपर्छ, तब मात्र सफल हुन्छ। त्यसो भएको कारणले के छ त भन्दाखेरिमा यो हामीलाई पृथ्वीमा जन्मिसकेपछि गाँस, बास र कपासको यी तीनवटा चिजको अनिवार्य आवश्यक छ। यी तीनवटा चिजको गाँस, बास र कपासको लगाउनु, खानु र बस्नु तीनवटा चिज त खोजेको मान्छेले, तर त्यो तीनवटा चिजसँग के गाँसिएको छ त? एउटा तपाईँको पृथ्वी ब्रह्माण्ड, तपाईँको जीवन पद्धति, विभिन्न समय पद्धति, सबै कुराहरू के हुन्छ समयले जोडिएको हुन्छ। यो समय परिस्थिति अनुसार तपाईँलाई कस्ता कर्म गर्दा राम्रो हुन्छ भन्ने कुरो हुन्छ। व्यापार पनि हरेक प्रकारको व्यापार हुन्छ। अब अहिले अनलाइन नेटवर्किङ व्यापार छ, लगानी पनि गर्न नपर्ने, पैसा पनि नचाहिने, त्यतिकै पैसा आउने, यस्ता बिजनेस व्यापारहरू पनि छन्। जति सक्नुहुन्छ तपाईँको परिश्रम खर्च भइरहेछ। जस्तो तपाईँले टिकटक बनाएर हाल्नुहुन्छ, टिकटकमा तपाईँको बढी भ्यू जायो भने पैसा आउँछ, बिना लगानीको पनि त आयो। तर त्यसमा पनि त के गर्नु पर्यो, परिश्रम र मिहिनेत श्रम गर्नै पर्छ हो। त्यसो भएर अहिले नयाँ नयाँ कलियुगमा नयाँ नयाँ पद्धति हुन्छ। त्यसो भएर हामीले हाम्रो चिनाकै कुण्डलीमा के हुन्छन्, यी विभिन्न योगहरू जोडिएका हुन्छन् र हाम्रो के चिनाको कुण्डलीले सफल असफल बनाउँछ। यस्तै भएर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै यी तपाईँहरूका चिनाका कुण्डलीमा लग्न भाव हुन्छ, लग्नमा तपाईँ जन्मिनुभयो, तपाईँको भविष्यमा बसाइ सराई हुन्छ कि नै भन्ने कुरा हुन्छ। अब तपाईँको लग्नको कुण्डलीले तपाईँको बसाइ सराई र तपाईँको अवस्था व्यवस्था परिस्थिति बताउँछ। धनिस्थानको ग्रहले तपाईँको आय आम्दानी पैसाको आउने कि जाने कि खर्च भयो कति हुने भन्ने कुरा जनाउँछ धनस्थानकोले। तेर्सो स्थानको ग्रहले तपाईँको दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव र आफ्नो भाइ बिनाको योगको बारेमा बताइदिन्छ। चौथो स्थानको तपाईँको सवारी साधन सुख, सवारी साधनको सुख, माता सुख, घरको सुख। तपाईँले यो जीवन पद्धतिमा घर बनाउनुहुन्छ कि नै त? तपाईँको माताको अवस्था के छ त? तपाईँको सवारी साधन सुख छ कि छैन त भन्ने कुरा चौथो स्थानको मालिकले बताउँछ। पञ्चम भनेको के हो त? तपाईँको विद्या, बुद्धि र सन्तानको घर हो। तपाईँले के विषय लिएर पढ्दा राम्रो र तपाईँको सन्तान कति, पञ्चम स्थान। छैटौँ स्थानको तपाईँको के छ? मार्केस। तपाईँलाई आक्रमण हुन्छ हुँदैन कुनै व्यक्तिबाट, तपाईँलाई चोटपटक, सर्जरी, अपरेसन तपाईँको के हुन्छ, छैटौँ स्थान। सप्तम स्थानको श्रीमती, तपाईँको श्रीमती कस्तो हुनुहुन्छ, आचरण व्यवहार सिद्धान्त कस्तो छ र श्रीमतीका केही सर्जरी अपरेसन हुन्छन् हुँदैनन्, श्रीमतीसँग कति कुरा मिल्छ मिल्दैन, सप्तम स्थानको कलह भन्छ। अष्टम स्थानको त मार्केस ग्रह। अब तपाईँको कसरी मृत्यु होला, कहाँ होला, कहिले होला भन्ने कुरा अष्टम स्थानकोले जनाउँछ। भाग्य स्थान भनेको तपाईँको भाग्य, कति वर्षमा भाग्य उदय हुन्छ, बाल्यमा हुन्छ कि वृद्धमा हुन्छ कि युवामा हुन्छ कि बुढेसकालमा हुनुहुन्छ कि, भाग्यमा भएको ग्रहले तपाईँको मातापिताले तपाईँलाई केही सम्पत्तिहरू जन्मिँदाभन्दा पहिल्यै जोडिदिएका छन् छैनन्, छ कि छैन कि, छँदै नभएर आफै जोड्नुपर्ने हो कि, त्यो भाग्यको मालिकले। राज्य भनेको पिता स्थान, पिताको अवस्था व्यवस्था, राज्यले दिनुपर्ने सेवा सुविधा, वृद्ध भत्ता, जागिर, सजाय, दण्डित, जेल नेल, पिताको अवस्था, यो राज्य दशौँ कोठाले। दशौँ कोठाले के छ भने तपाईँको पिताको अवस्था व्यवस्था परिस्थिति र राज्यको प्रति। अब दशौँ स्थानमा कस्तो ग्रह बस्यो त? तपाईँको राज्यको सेवा सुविधा भनेको तपाईँको जागिर थियो चिना कुण्डलीमा, तपाईँ जागिर खानु पाउनु भएन। ज्योतिषले भन्थ्यो जागिर खानुपर्छ। तपाईँको 60 वर्ष 65 वर्ष पुग्दै नेपाल सरकारको भत्ता खाएर भए पनि नखाएसम्म तपाईँको मृत्यु हुँदैन। यदि तपाईँको चिना कुण्डलीमा जागिर रहेछ भने तपाईँले भत्ता खानै पर्छ सरकारको, तपाईँको आयु हुन्छ, त्यतातिर दोष लाग्छ। एक महिना खाए पनि, एक वर्ष खाए पनि, 10 वर्ष खाए पनि, 20 वर्ष खाए पनि त्यो हुनैपर्छ। अब आय स्थान भनेको 11औँ स्थान हो, तपाईँले कसरी धन कमाउनुहुन्छ भन्ने कुरा हो। त्यसमा कस्तो ग्रह बसेर तपाईँसँग धन कति छ, कसरी कमाउनु भयो भन्ने कुरो बुझिन्छ। 12औँ स्थान व्यय स्थान खर्च, तपाईँले केमा लगानी गर्नुहुन्छ 12औँ स्थानको ग्रहले, स्वदेश विदेश। त्यसो भएर के हो त यी भन्दाखेरि तपाईँकै चिनाको कुण्डलीमा यी 12वटा कोठा 9वटा ग्रहले बताएको हुन्छ। अवस्था व्यवस्था परिस्थिति र जन्म कर्म र मृत्यु। तपाईँको स्वर्ग जाने ग्रह छ कि नर्क बस्ने ग्रह छ? तपाईँको स्वर्गवास हुन्छ कि मृत्युपछि नरकवास हुन्छ? स्वर्ग भनेको कहाँ, नरक भनेको कहाँ? त्यसो भएर के हुन्छ भन्दा यो ग्रहले नै तपाईँलाई के हुन्छ भन्दा शुभ अशुभ फल दिन्छ, बुद्धिजीवी गराउँछ, गरिब गराउँछ, धनी गराउँछ, इन्टरकास्ट बिहा हुन्छ, 2-3 विवाह हुन्छन्, विवाह गर्न नपाए सुसाइड गर्छन् मान्छेहरू। किन? ठुला ठुला विद्वानहरूले पनि आफैले चाहिँ विभिन्न नीति नियमहरू निर्माण गर्छन्, तर आफैले आत्महत्या सुसाइड गर्छन्। तपाईँहरूले देखिरहनुहुन्छ नि, फेसबुकमा हेरिरहनुहुन्छ, सुनिरहनुहुन्छ। कस्ता कस्ता ठुला ठुला देशका चाहिँ ठुला ठुला बुद्धिजीवी समाजसेवीहरूले पनि आफ्नो मृत्यु आफै रोज्छन्। किन? त्यसो भएर हामीले भन्छौँ जहाँ गए पनि के हुन्छ, तपाईँको कर्म, तपाईँ जहाँ जानुहुन्छ तपाईँको छाया त्यहीँ जान्छ, त्यही तपाईँको कर्म पनि जान्छ कि।
तपाईँ आकाशमा जानुहोस्, पातालमा जानुहोस्, मरेर स्वर्गमा जानुहोस् अथवा अरू देशमा जानुहोस्, तपाईँको जहाँ जानुहुन्छ तपाईँको कर्म, तपाईँको छाया त्यही जान्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तिमी जहाँ जान्छौ तिम्रो छाया पनि त्यहीँ जान्छ। त्यस्तै तिम्रो कर्म दिन दशाबाट आउनुपर्ने नेगेटिभ पोजिटिभ रेडिएसनहरू पनि त्यसरी नै आउँछ बनिएको छ। यस्तै भएर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म मेरो आफ्नै बारेमा 2057 साल
जन्म 57 साल
वैशाख 20 गते
1 महिना 20 गते, समय भन्नुहोस्।
बिहान 10 बजेर 16 मिनट रूपन्देही।
जन्म जिल्ला रूपन्देही, बिहानको 10 बजेर 16।
हजुर, 16 मिनट।
57 सालले 25 वर्षको भइयो, अब 26मा लागिन्छ त होइन?
हजुर।
अब एक महिनापछि होइन, अब वैशाखदेखि 2 महिनापछि।
हजुर, वैशाखमा।
अनि के बारको जन्म तपाईँको त यहाँ मङ्गलबारको जन्म, मीन राशि आउँछ त।
हजुर, मङ्गलबार हो।
मीन राशि हेर्नुहुन्छ,
हजुर।
तपाईँको सरकारी जागिरमा समस्या छ त, अस्थायी जागिर खानुपर्छ, केही टेक्निकल पढे थायी जागिर हुन्छ, नत्र विदेश जाने भनेको छ, के हेर्नुभयो?
मैले सरकारी जागिरकै लागि तयारी गर्दैछु। अझै भएको
कतिचोटि लोकसेवा दिनुभयो?
दिन त धेरै नै दिइसकेँ, अझै भएको छैन।
तपाईँले ग्रह शान्ति गर्नुहोस्, अहिले नै तपाईँको नाम निक्लिन्छ, नत्र कुनै सम्भावना छैन। योहो टेलिभिजन हेर्दै गर्नुहोस्, बिहा पनि गर्नुभएको छैन,
हजुर, भएको छैन।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2057 साल 1 महिना 20 गते मङ्गलबार परेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नुहोस्, यदि तपाईँले जीवनभर जागिर खान चाहन्छु म भन्नुहुन्छ भने तपाईँले ग्रह शान्ति गर्नुहोस्, नत्र भने जागिरको सम्भावना धेरै कम बनेको छ। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा राहु छ। दोस्रो स्थान बसेको कर्कट राशिमा बसेको राहुले बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, केही खाने आदत पनि हुन्छ, साथीभाइले कहिलेकाहीँ पार्टी प्लेसमा जबरजस्ती खुवाइदिन्छन् भनेको छ। दोस्रो स्थानको राहुले बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, धन सम्पत्ति हातमा टिक्दैन, धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। तेर्सो चौथो पाँचौँ छैटौँ सातौँमा कुनै पनि ग्रह छैन। अष्टमी स्थानमा केतु, दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानमा राहु, अष्टमी स्थानमा केतु तपाईँलाई पूर्ण काल सर्पयोग छ। पूर्ण काल सर्पयोगले के गर्छ? जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि गराउँछ, कहिले चाहिँ निर्धनीय राजा वीरेन्द्रको जस्तै पनि हुन जान्छ भनेको छ। भाग्यमा कुनै ग्रह छैन। दशौं स्थानमा चन्द्रमा छ। दशौं स्थानको चन्द्रमाले कृषि सम्बन्धी अध्ययन गरौँ भने, अनुसन्धान गरौँ, बिए सिए जिए एग्रिकल्चर पढ्यो भने राम्रो हुन्छ भनेको छ। 11औं स्थानमा 5वटा ग्रह छन्। 11औं स्थानको 5वटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ भनेको छ। पढ्दै गइएपछि डाक्टर बनिन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, जागिर खाए उच्च अधिकारी हुनुहुन्छ, विदेश गएर बसे विदेशी नागरिक, डिबी चिट्टा लटरी, अचानक धन प्राप्ति हुन्छ। यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। 11औं स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर। 11औं स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग। 11औं स्थानमा सूर्य र बृहस्पतिले पुरोहित पण्डित, बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर, सूर्य र शनिले डाक्टर, शनि र बुधले वकिल न्यायाधीश। अब यहाँ समस्याको विषय के छ भन्दा 11औं स्थानमा बुध र बृहस्पति, शुक्र र बृहस्पति, जीव र भृगु एकै ठाउँ पति सुख मिल्दैन, जीवनमा पति सुख मिल्दैन। बिहा गरे श्रीमती विदेश, आफू नेपाल, आफू विदेश श्रीमती नेपाल, सँगै भए कुराकानी नमिल्ने। सूर्य र शनिले सूर्यग्रहण, सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। जागिर त खानु होला, तर तपाईँको सरुवा बढुवा प्रमोसनमा भोलि बिहान भ्रष्टाचारको मुद्दा दर्ता हुन्छ तपाईँले। सूर्य र शनि सूर्यग्रहण। शनि र बृहस्पति विवादित एउटै विषय लागेर पछाडि पार्नु, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुक्तिनु, इन्टरभ्यूमा फालिनु, एउटा पेपरमा नाम निक्लिनु, अर्का पेपरमा नाम ननिक्लिनु। शनि र शुक्र लक्ष्मी योग महँगो गाडी चढेर हिँडिन्छ भनेको छ। 12औं स्थान मङ्गल, तपाईँ माङ्गलिक, चोटपटक दुर्घटना, बाइक गाडी एक्सिडेन्ट, विवाहमा समस्या। अब तपाईँले यो 9 ग्रहको शान्ति गर्ने हो भने त यहाँ असम्भव भन्ने केही पनि छैन त। 11औं स्थानमा सूर्यले सरकारी जागिर खा, उच्चको सूर्यले उच्च अधिकारी बन भनौँ। 11औं स्थानको शनिले विदेशी डलर कमा भनौँ, अमेरिका अस्ट्रेलिया जा भनौँ। यो ग्रह शान्ति गर्नुहुन्न होला, भएन भएन भनेर हुन्छ, काँडो। त्यसो भएर यो तपाईँको ग्रह शान्ति गर्न उस्तै परे 3 जना गुरुलाई बिहान 10 बजेदेखि सुरु गऱ्यो भने बेलुका 6 बज्छ।
यो 9 ग्रहको शान्ति गर्नु पर्यो, पञ्चन देवता पूजा गर्नु पर्यो। अब एकछिन आधी घन्टा पिपलका बुढामा गएर ग्रह काटिन्छन् होला, अनि त्यहाँबाट कहाँ आउने? के गर्नु पर्यो त भन्दा यदि डक्टर बन्ने इच्छा छ भने 5 वर्ष 4 वर्षसम्म डक्टर पढ्नुपर्छ कि। 1 महिना 2 महिना डक्टर पढेर डक्टर बनिँदैन। त्यस्तै यो राम्रोसँग ग्रह काटेपछि के हुन्छ, सरकारी जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, व्यापार गरे अरबपति खरबपति हुने कुण्डली। अब आए स्थानमा पाँच पाँचवटा ग्रह, बृहस्पति त्यसैमा, सूर्य त्यसैमा, शुक्र त्यसैमा, शनि त्यसैमा, बुध त्यसैमा, चन्द्रमा केन्द्रपति। त्यसो भएको कारणले के छ भन्दा कर्मलाई चिन्ने हो। त्यसो भएको कारणले तपाईँले यो ग्रह शान्ति गरे तपाईँको अहिले नै नाम निक्लिन्छ। तपाईँले यो ग्रह शान्ति गरेर दुईचोटि लोकसेवा दिनुहोस्, भएन भने जानुहोस् अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर। अब सूर्य ग्रहण भएको मान्छेको सरकारी जागिर नै हुँदैन, भए पनि निलम्बनमा परिन्छ। विदेश गएर बसे के गर्ने, विदेशमा केही कार्ड भऱ्यो भने त्यो विदेशकोमा तपाईँले यो कागजपत्र पुगेन, ऊ पुगेन भन्ने, अनि फाइलिङ गर्ने, यस्तो उस्तो भन्छ, ऊ आफै चकित पर्छ, किन यस्तो भयो मेरो भन्छ। पाउन त पाउनुहुन्छ तपाईँ, नपाउने होइन, तर के हुन्छ त दुःख धेरै हुन्छ कि। जस्तो तपाईँ काठमाडौँमा आउँदै हुनुहुन्छ चितवनबाट भने गाडीमा आउनु भने अलि टाइम लाग्छ, प्लेनमा आउनु भने छिटै हो, त्यस्तै हो। त्यसो भएर के भने ग्रह शान्ति गरे सरकारी जागिर खाने, राजनीति गर्ने, विदेश जाने, अथाह धन सम्पत्ति उद्योगपति बन्ने कुण्डली। अब राजा बन्ने कि महाराजा बन्ने? राजा बन्ने दुई तरिका छन्, एउटा महाराजा बनिन्छ, एउटा राजा बनिन्छ। राजा भनेको देशको प्रमुख बनिन्छ, महाराजा भनेको मागेर खानुपर्ने अलोक बन्ने बनाइदिन्छ। त्यसो भएको कारणले तपाईँको जीवनमा तपाईँलाई मुद्दा मामलो पनि आउँछ, किन भन्दाखेरि सूर्य ग्रहण छ। त्यसो भएको कारणले यी विभिन्न सरकारी अफिसमा, पुलिसमा, आर्मीमा, निजामतीमा जागिर खानुहुन्छ, उच्च पद प्रतिष्ठामा पुग्नुहुन्छ नि, उहाँहरूलाई समस्या आउँछ नि। अनि कुन सरकार आयो बेला कसलाई निलम्बन गर्ने, कसलाई भ्रष्टाचारको मुद्दा दर्ता गर्ने भन्ने हुन्छ। हो, त्यो भएर के हुन्छ त भन्दाखेरि यो चिना कुण्डलीमा यस्ता योगहरू भयो भने जागिरमा समस्या आउँछ। आफूले गल्ती नगरे पनि नखाएको विष पनि लाग्छ कि। अब खाना त खाएको छ, भ्रष्टाचार त गरिरहेको छ, उसलाई त आयो आयो, तर कसैलाई नखाए पनि आउँछ। तर कसैलाई अरबौँ खरबौँ देशै राष्ट्रै बेचे पनि आउँदैन, किन? कर बलिया गर भने आउँदैन। हो, त्यसो भएर चिनामा सूर्य ग्रहण चन्द्रग्रहण भयो भने सरकारी जागिरमा मातापिताको स्वास्थ्यमा छिटो समस्या आउँछ, धेरैचोटि प्रयास गर्नुपर्छ, पद प्रतिष्ठामा गाह्रो गराउँछ भने। यो ग्रह शान्ति गरे त सबै काम हुन्छ। यस्तै भने दर्शक हामी छोटो विज्ञापन तपाईँसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यो श्रीमान श्रीमती र जन्म दिने माता पिता, अब तपाईँको पिता अगाडि बित्नुहुन्छ कि माता अगाडि बित्नुहुन्छ? तपाईँले आफ्नो श्रीमतीलाई अगाडि पठाउनुहुन्छ कि आफू जानुहुन्छ? जस्तो यो नियम पद्धति छ, त्यो एउटै नियममा हुँदैन। यसमा के हुन् ती हजारौँ नियम हुन्छ। जस्तो सातौँ स्थानमा शुक्र बस्यो, बाह्रौँ स्थानमा शनि बस्यो भने तपाईँको चिनाको कुण्डलीमा पहिला श्रीमतीको मृत्यु हुन्छ। छैटौँमा मङ्गल, सातौँमा राहु, आठौँमा शनि भए पनि पहिला श्रीमती जान्छ। अष्टममा पापी ग्रह बस्यो, शुक्र सप्तममा भए पनि स्वास्नीको मृत्यु पहिला हुन्छ। यस्तै सप्तम भावमा बुध र शुक्र भए पनि स्वास्नी मानिसको आफूले पहिला गुमाइन्छ। सप्तम स्थानको मालिक निच भयो भने गृहमा, सप्तम स्थानको मालिक तपाईँको निचो गृहमा बसेको छ भने पनि श्रीमतीको पहिला समस्या बनाउँछ तपाईँको चिनाको कुण्डली। अब यी तपाईँको के हुनु भने यसका नियमहरू धेरै छन्। अब यसको अध्ययन भनेको गहिरो हुनुपर्छ। अब यो पितालाई छिट्टै मर्ने कि धेरै दुःख कष्ट पाएर जन्मदिने मातालाई छिट्टै गुमाउने कि पितालाई छिट्टै गुमाउने त तपाईँको चिनाको कुण्डली। त्यसो भएर यी के हुन् भन्दा सबै ग्रहका योगहरू गोचर हुन्छ। यसै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यी जन्म समय तिथि मिति आयु यी सबै कुराहरू के हुन्छ तपाईँहरूको चिनाकै कुण्डलीमा लेखिएका हुन्छ। यस्तै यी मध्यम आयु, अल्प आयु र पूर्ण आयु पनि हुन्छन्। अब जब नक्षत्रबाट यी गनिन्छन्, गणना हुन्छ। जस्तो यी के हुन्छन् त भन्दाखेरिमा अब नक्षत्र छन्, नक्षत्रबाट विषम राशिको नक्षत्रमा पिताको भयो भने पितालाई छिटो गुमाइन्छ। यो तपाईँहरूको चिनाको कुण्डली। त्यो पितालाई गुमाउँछ भनेर नक्षत्र त विषममा पऱ्यो छिटो भनेर भनौँ, तर भयो किन त? तपाईँको सूर्य ग्रह राम्रो थियो, पितालाई राम्रो गराएको थियो, यसको पनि कुरा हुन्छ। त्यो भएर यो ज्योतिषी अध्ययन भनेको कस्तो भने कसैले मान्छेलाई राम्रो सुझाव सल्लाह दिन्छ भने कसैले मान्छेलाई तनाव गराइदिन्छ। किनकि कुनै डाक्टर अपराधी नै हुन्छ भने कुनै डाक्टर त ज्ञानी हुन्छ, ध्यानी हुन्छ, कर्मनिष्ठ व्यक्ति हुन्छ। कुनै डाक्टर सेवा नै धर्म हो भन्नेतिर जान्छ भने कुनै अपराधी हुन्छ, पैसा कमाउनुपर्छ भन्छ। त्यस्तै यी ज्योतिषी पेसा गर्ने ज्योतिषीहरू पनि त्यस्तै हुन्। तपाईँहरूलाई के छ भन्दाखेरि तपाईँहरूलाई धनीदेखि तपाईँको धन सम्पत्ति लुट्नुपर्छ, कमाउनुपर्छ भन्ने छन्, तर कहिले चाहिँ राम्रै काम पनि गर्छ। हो, त्यसो भएर के हुन्छ भन्दाखेरिमा जुनसुकै पेसा कर्ममा पनि सबै मान्छे राम्रा हुँदैन। त्यसो भएर भनिएको छ नि, राम्रा जति हाम्रा हुँदैनन्, हाम्रा जति राम्रा हुँदैनन् भनिएको छ। त्यसो जुनसुकै पेसाहरू पनि के हुन् त यस्तै हुन्। कुनै व्यक्ति राम्रा हुन्छन्, कुनै व्यक्ति नराम्रा हुन्छन्। राजनीतिकमा पनि त्यस्तै हो। कुनै व्यक्ति देश लुटेर खाने, देश बेच्ने, भ्रष्टाचार गर्ने हुन्छन् भने कुनैले कर्म, समाज, देश, राष्ट्रलाई विकास गर्नुपर्छ, शिक्षा, स्वास्थ्य, सञ्चार क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने व्यक्तिहरू पनि छन्, नभएको होइन। अब कुनै व्यक्ति के छन् आफ्नो देशै बेच्न हिँडिरहेछन्। त्यसो भएर मुखमा राम राम बगलीमा छुरा गर्ने मान्छेहरू के हुन्छ, धेरै अपराधी हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ अपराध गर्ने व्यक्तिले त सजाय पाउँछ, तर त्यो अपराध गर्ने मान्छेलाई लुकाउने मान्छे जो हुन्छ नि त्यो 100 गुणा 1000 गुणा अपराधी हुन्छ। किनकि अपराध गर्ने मान्छेले त अपराध गरेर उसले सजाय पाउँछ, तर त्यो अपराध गरेर अपराध गर्ने मान्छेलाई लुकाउन खोज्ने मान्छे 1000 गुणा अपराधी हुन्छ भन्छ कि। हो, त्यसो भएर नेपालको संविधान र नेपालको कानुन नै ठुलो अपराध छ। त्यसो भएर के हुन्छ त, कलियुगमा महादेवका पैसा देखे तीन नेत्र भएको थियो भने अहिले को सत्ययुगमा त महादेवका पैसा देखे तीनवटा आँखा भएको थियो अरे भनेपछि अहिले कलियुगमा मान्छेलाई पैसा देखेपछि म यस्तो गर्दिनँ उस्तो गर्दिनँ भने कोहीले विश्वास गर्छ त? गर्दैन। त्यसो भएर यी सबै के हुन् भने आर्थिक लोभ, लालच, माया, प्रेम, स्नेह, जसलाई पनि पैसा चाहिएको छ, जसलाई पनि पैसा चाहिएको छ, जसलाई पनि सुख सुविधा चाहिएको छ। नचाहिने चिज पृथ्वीमा के छ त? कसैलाई पनि धन नचाहिएको छैन। त्यसो भएर के हुन् भन्दाखेरिमा यी सबै पेसामा व्यक्तिहरू राम्रा पनि छन्, नराम्रा व्यक्तिहरू पनि छन्। किनकि अब राम्रो व्यक्तिहरूको चिना कुण्डली नराम्रो ग्रहहरू पऱ्यो भने तिनीहरूको पनि के हुन्छ, नराम्रो बन्न जान्छ राम्रो गर्दा गर्दै पनि। अब कोही मान्छे सधैँभरि सदाबार राम्रो गर्ने मान्छे पनि छन्, तपाईँले देखिरहनु भएको छ। कोही मान्छेले कोही नराम्रो कोही नराम्रो गरेको छ, कोहीले राम्रो गरेको छ, कोहीले नराम्रो गरेको छ, कोहीले राम्रै राम्रो गरिरहेको छ, कोहीले राम्रो र नराम्रो गरेको छ, कोहीले नराम्रै नराम्रो गरेको छ। हो, त्यसो भएर तपाईँको चिना यो तपाईँहरूकै चिनाको कुण्डली धन सम्पत्ति अर्काले खाने योग पनि हुन्छ कि। तपाईँले कस्तो गरेर चलेको बेला बिहारमा तपाईँ विदेश गएर बस्नुहुन्छ, श्रीमतीको नाममा यता पैसा पठाउनु भएको छ, अब श्रीमतीले कोहीले आफ्नो छिमेकी तलतिर माथितिर दाइ भाइ इष्टमित्र कसैलाई सापडी दिएछ, मान्छे त्यो पैसा ल्याएछ भागिदिएछ। अब यो सबै के हुन् भन्दा चिनाको कुण्डलीमा जे जस्तो छ त्यो अनुसारको आफूले दुःख पाउने हो। त्यसो भएर तपाईँहरूका यी चिनाकै कुण्डलीमा के हुन्छन् त भन्दा यी ग्रहहरू योगहरू हुन्छन्, यी मार्केश ग्रहहरू बन्छन्। मार्केश ग्रहहरू तीनवटा कोठाका बन्छन्, अति नराम्रो बन्न त पाँचवटा कोठाका बन्छन्। अब तपाईँको मेष लग्न भयो, मेष लग्न हुँदाखेरि तपाईँको शुक्र वृक्ष राशि शुक्र ग्रह मार्केश बन्छ तपाईँको चिनाको कुण्डली हुँदाखेरि। यस्तै अष्टमी स्थानको ग्रह मार्केश हुन्छ, व्यय स्थानको ग्रह मार्केश हुन्छ। अब तपाईँको सप्तमी स्थानको मालिक छैटौँ सप्तम अष्टमी स्थानको मालिक लग्नको मालिकसँग चौथो स्थानमा बस्यो भने तपाईँलाई सुनिश्चित तपाईँलाई साथीभाइले मारिदिन्छ, साथीभाइको हातबाट मृत्यु हुनैपर्छ। तपाईँ छैटौँ स्थानमा पापी ग्रह बस्यो पञ्चम छैटौँमा भने तपाईँलाई जनावरबाट बहुत खतरा, पशु चौपाई तपाईँको चाहिँ बाघ भालु हात्ती गैँडा जनावर पशु चौपाईबाट तपाईँको मृत्यु हुन्छ। हामी त घरमा बसेका हुन्छौँ नि, काहीँ जङ्गलमा जान्छौँ, पिकनिक जान्छौँ, भोज भतेरमा जान्छौँ, मारिदिन्छ जनावर। त्यसो भएर ग्रहले कहिले पनि म सहरमा छु, म बजारमा छु, म दरबारमा छु, म त विदेशमा छु भन्दैन कि। अब यी अग्नि राशिहरू पनि छन् तपाईँको चिना कुण्डलीमा, अग्नि राशि, भूमि राशि, जल राशि, वायु राशि। वायु राशि भनेको के हो, अग्नि राशि भनेको के हो, भूमि राशि भनेको के हो, जल राशि भनेको के हो। जल राशिबाट तपाईँको चिना कुण्डलीमा जल राशिमा चन्द्रमा बस्यो, त्यसलाई पापी ग्रहले देख्यो भने तपाईँलाई सुगर भइहाल्यो। अग्नि राशिबाट भने आगो करेन्टबाट जलेर मृत्यु भयो। वायु राशिबाट सुरु भयो भने, यसरी भूमि राशिबाट सुरु भयो भने तपाईँको के भने अब यिनै छन्। समराशि विषम राशि पनि छन् तपाईँको, समराशि पनि कतिवटा, विषम राशि पनि कतिवटा, चर राशि, स्त्री राशि, द्विस्वभाव राशि पनि छन्। यी त्यति मात्र होइन, यी ग्रहहरू त साम्य ग्रहहरू पनि छन्। यी ग्रहहरू के छन्? पुरुष कारक ग्रह, स्त्री कारक ग्रह, नपुंसक कारक ग्रह। यो नपुंसक कारक ग्रहले मान्छेलाई नपुंसक बनाउँछ। त्यस्तो कोठामा गएर बस्यो भने तपाईँ नपुंसक हुनुहुन्छ भन्ने कुरो बुझिन्छ। तपाईँको चिना कुण्डलीमा हुन्छ सन्तान नपुंसक जन्मिने दोष तपाईँको चिना कुण्डलीमा हुन्छ। तपाईँको चिना कुण्डलीमा सन्तान नपुंसक जन्मिने योग लिएर आउने, तपाईँले नपुंसक सन्तान जन्माउने अनि सन्तानलाई दुःख दिएर सन्तानलाई गाली गरेर हुन्छ। त्यसो भएर हामीले भन्छौँ तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नुपर्छ कि आफ्नो अनुहार ऐनामा नहेर्ने, अर्कालाई मात्र दोष दिने होइन। तपाईँको आफ्नो श्रीमतीलाई आफ्नो सन्तान जन्मिसक्यो, त्यो सन्तानको के छ त, आफ्नो के छ त, आफ्नो सन्तान कस्तो जन्मिने योग छ त? त्यसो भएर हामीले तपाईँलाई के छ भने घर बनाउनु छ भने घर बनाइसक्नु भनेपछि बार लगाउनुहोस् कि, कम्पाउन्ड लगाउनुहोस्, त्यसपछि चाहिँ ढोका हाल्नुहोस्, झ्याल ढोका हाल्नुहोस्, अनि चापी लाउनुहोस्, अनि बल्ल कम्पाउन्ड झ्याल ढोका लगाएपछि आफ्नो घर सुरक्षित हुन्छ। तपाईँलाई पहिला त जग्गा मात्रै चाहिएको हो नि, अब तपाईँ जग्गा भइसकेपछि त्यहाँ के चाहियो? तपाईँलाई घर चाहियो। घर चाहिएपछि तपाईँलाई के चाहियो? कम्पाउन्ड चाहियो। कम्पाउन्ड चाहिसकेपछि तपाईँलाई के चाहियो? झ्याल ढोका चाहियो। झ्याल ढोका हालेर मात्रै भयो? भएन। तपाईँलाई त्यहाँ सिसा हाल्नु पऱ्यो, ग्रिल हाल्नु पऱ्यो। त्यसपछि त्यति हाल्न पुग्छ? पुग्दैन। जाली पल्ला हाल्नुपर्छ। जाली पल्ला हालेर पुग्छ? ढोका हाल्नुपर्छ। ढोका हालेर पनि तपाईँ भित्र घरभित्र सुत्दाखेरि भित्रबाट चुक्कु लाएर सुत्नुहुन्छ। तपाईँले बाहिर गेट लगाउनु भएको छ, मेन ढोका लगाउनु भएको छ, च्यानल गेट लगाउनु भएको छ, तर त्यति गर्दा पनि तपाईँ कोठाभित्र चुक्कु लाएर सुत्नुहुन्छ। तपाईँलाई कति सुरक्षित चाहिएको? त्यस्तै यो जीवन पनि त्यस्तै हो। जीवनमा पनि त्यस्तै सुरक्षा चाहिन्छ। त्यति मात्र होइन, गर्मी सिजन आयो भने धुप बालेर सुत्नुहुन्छ। यदि धुप बाले मच्छर धुप बालेर सुत्यो भने मच्छर आउँछ भने जाली लाएर सुत्नुहुन्छ, मच्छर जाली। त्यस्तै यो जीवन पनि त्यस्तै हो। छ सही सदुपयोग गर्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्। तर के छ त? हुने मान्छे गम्किन्छ, नहुने मान्छे चम्किन्छ भनिएको छ भगवान्ले। त्यो हुन पनि हो। त्यो हुन्छ भन्दाखेरिमा के हुन्छ भने नपत्याउने खोलाले बगाइदिन्छ। यस्तै तपाईँका दिन दशा ग्रह राम्रा छन् भनेपछि तपाईँ अहिले गरिब कुलमा जन्मे पनि तपाईँ देशको वैज्ञानिक बन्न सक्ने, राष्ट्रपति प्रधानमन्त्री बन्न सक्ने, उच्च अधिकारी बन्न सक्ने, कुलको दीप राजा बन्न सक्ने योग हुन्छ। अब तपाईँका दिन दशा ग्रहहरू नराम्रा छन् भने के छ त? दरबारमा जन्मे पनि जङ्गलमा गएर बस्नुपर्छ, एउटा झुपडीमा गएर बस्नुपर्छ कि कन्दमूल खाएर बस्नुपर्छ। तपाईँ दरबारमा जन्मनु भयो तर कन्दमूल खाएर बस्नुपर्छ, ग्रहहरू त्यस्ता छन् भने हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा यो पृथ्वीमा यी दिन दशा ग्रहले के गर्छन्? कहिलेकाहीँ आगलागी पनि हुन्छ, कहिलेकाहीँ सहरै जल्न सक्छ। भगवान्ले त भन्नुहुन्छ नि, समुद्रको सागरको जल सुक्न सक्छ, आकाशलाई टुक्र्याउन सकिन्छ, वायुलाई रोक्न सकिन्छ। यो वायुलाई कहीँ रोक्न सक्छ त? कोहीले सकेका त अहिलेसम्म छैन नि। वायुलाई रोक्न सकिन्छ, पहाडलाई भत्काउन सकिन्छ, पहाडलाई पनि कहीँ भत्काउन सकिन्छ? सम्भवको कुरा हो त? होइन। पहाडलाई भत्काउन सकिन्छ, तर के छ भने बितेको आयुलाई कसैले पनि रोक्न सक्दैन। बितेको आयुलाई कसरी रोक्ने? कसले रोक्ने? न त्यहाँ पैसा खर्च गरेर हुन्छ, न त्यहाँ लगानी गरेर हुन्छ, न कसैले भनेर हुन्छ, न भगवान्लाई भनेर हुन्छ, न कसैले दया गर्छ, न कसैले माया गर्छ, न कसैले स्नेह प्रेम गर्छ। त्यसो भएर आफ्नो बितेको आयुलाई कसरी पनि रोक्न सक्दैन। त्यसो भएर तपाईँहरू के छ भन्दा यो सत्यता सत्य नै हुन्छ। तपाईँ 80 वर्षको हुनुहुन्छ, तपाईँलाई कोहीले बच्चा बनाउन सक्छ त? सक्दैन। तपाईँ 80 वर्षै हुनुहुन्छ, 80 वर्षै बनाउनु हो। त्यो चाहिँ धन सम्पत्ति इज्जत मान प्रतिष्ठा भन्ने कुरा आफूले कमाउने हो, आफूले सही सदुपयोग गर्ने हो। र कोही मान्छेले पृथ्वीमा के गर्छ भन्दाखेरि सयौँ हजारौँ मानिसलाई रोजगारी दिन्छ भने उनीहरूको आत्मप्राप्त, उनका सन्तान, शिक्षा, स्वास्थ्य, उनीहरूका समस्या समाधान भयो भने भगवान् तीबाट खुसी हुनुहुन्छ कि? जसले चाहिँ हजारौँ लाखौँ मान्छेलाई रोजगार दिएछ उसलाई भगवान् तिनीहरूले चाहिँ मुखले गाली गरे पनि जे गरे पनि उनीहरूलाई त किन मान्छे हो यत्रो मान्छेलाई यसले चाहिँ कुनै व्यवसाय गरेर रोजगारी दिइरहेछ भने यसको राम्रो फलोस् फुलोस् भनेर तपाईँले काम गर्ने मान्छेले त्यहाँ गाली गरे पनि उनी भगवान्ले त उसलाई आशिष दिएर हुन्छ नि, सबको इच्छा पुरा भएको छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यी सबै के हुन्छन्, भगवान् खुसी बनाउनु छ भने त गरिबहरूकै सेवा गर्नुपर्छ। धनीलाई अथाह धन सम्पत्ति भएको मान्छेलाई दान दिएर मुक्ति मिल्ने होइन। मुक्ति मिल्नको लागि त के हुन्छ भन्दाखेरि सन्यासी, योगी, महन्त, भिखारी, गरिब, दुखीहरूलाई, हातखुट्टा नभएका अपाङ्गहरूलाई सेवा गर्नु नै भगवान् खुसी हुनुहुन्छ। त्यसो भएर कलियुगमा भगवान् प्राप्त गर्नको लागि धनी मानिसलाई धनी बनाएर चाहिँ के छ भन्दाखेरि भगवान् खुसी हुनुहुन्न। धनी मानिसले पनि गरिब मानिसहरूलाई रोजगारी दियो भने मान्छे धनी हुन्छ। हो त्यसरी के हुन्छ मानिसलाई सही मार्ग, सही उद्देश्य, सही बाटोमा पुर्याउनु नै ज्योतिषशास्त्रको जन्म भएको। ज्योति भनेको त प्रकाश हो, आकाशमा सूर्य ग्रहबाट रहन्छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा कस्ता कस्ता योग हुन्छन्, के के कर्म हुन्छन्, कसरी कस्तो बनेको हुन्छ र तपाईँलाई के गराउने भन्ने कुरो हुन्छ। तपाईँका यी पृथ्वीमा जुनसुकै देश राष्ट्रमा पनि डिबी लटरी खुल्छ, किन खुल्छ त भन्दा तपाईँहरूको चिना कुण्डलीमा हुन्छ माग अनि त्यहाँबाट ग्रहले तिनी देश राष्ट्रलाई खोल्न लगाइहाल्छ। हो त्यसरी विभिन्न चिट्टा लटरी, अकस्मात धन प्राप्त, अहिले नेटवर्किङको जमाना। नेटवर्किङको जमाना के छ, राम्रो पनि छ, नराम्रो पनि त्यत्तिकै छ। नराम्रो पनि कति छन्, मान्छे विभिन्न के हुन्छ त भन्दा फसेका पनि छन्, आफ्नै जीवन बर्बाद पारेका छन् नेटवर्किङ सञ्जालमा जोडिएर, नजानेर विश्वासघात भएर फसेका हुन्छन् विभिन्न व्यक्तिहरूलाई। आफ्नै घर छिमेकी, जन्म दिने माता पिता, दाजु भाइ, इष्टमित्रले त विश्वासघात गरिदिन्छ भने नेटवर्किङको जमाना विदेशको मान्छेसँग नेटवर्किङको गरेर के हुन्छ त धोका पनि पाइन्छ। धोकै धोका हुन्छ भन्ने कुरो पनि छैन, कहिले सफल पनि हुन्छ। हो, त्यसो भएको कारणले के भने यो ग्रहका योगहरू हुन्छ। सबै ग्रहका योगहरूले तपाईँलाई कस्तो बनाउने के बनाउने भन्ने कुराको निर्धारण गर्छ। यिनै ग्रह विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। यिनै विषयवस्तुमा तपाईँहरूलाई जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहोस्। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ति पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिकको अनुसार जन्मोत्सव मनाउने दशमी अष्टजन दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बरमा व्हाट्सएप, भाइबर, इमो, बोतिममा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथ रक्षा गरून्। नमस्कार, धन्यवाद।